नमस्कार। कार्यक्रम सुशास संवादको नयाँ श्रृङ्खलासहित म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। हामीले हाम्रो कार्यक्रममा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गरेर यो कार्यक्रम गर्ने गरेका छौँ र आजको यो विशेष श्रृङ्खलामा शिक्षाविद, भूगोलविद, यो बौद्धिक जगतको एउटा इन्साइक्लोपेडिया भनेर पनि उहाँलाई चिन्न सकिन्छ, त्यति धेरै स्मरण शक्ति भएको आदरणीय व्यक्तित्व इन्द्रविलास घिमिरेजी हुनुहुन्छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छ।
अब हजुरसँग कुरा गर्नुपर्ने विषयवस्तुको चाङ चाहिँ धेरै छ, तर पनि केही विषयवस्तुमा आज हामी खोतल खातल पार्छौँ। हजुर शिक्षाविद,
हजुर।
अहिलेको वर्तमान समयमा 10 कक्षामा पढ्ने बच्चाले शुद्धसँग नेपालीमा आफ्नो नाम लेख्न जान्दैन। तपाईँ सरकारी विद्यालयमा गएर हेर्नुभयो भने त्यो किसिमको स्थिति छ।
हो।
एकापट्टि राज्यले के भन्छ त भन्दाखेरि विद्यार्थी सङ्ख्या अनुत्तीर्ण किन भयो भनेर शिक्षकहरूलाई दबाब दिन्छ अथवा त्यो किसिमको समय छ। यो किन भइरहेछ सर?
यो खास गरी के छ भने शिक्षा हाम्रो दिन प्रतिदिन खस्काउँदो छ र यो शिक्षालाई प्रत्येक निकायले, शिक्षाका सरकारवाला भन्छु म, शिक्षाका सरकारवाला भनेको पहिलो त के हुन्छ भने अभिभावक, जसले आफ्नो बच्चा जन्माइराखेको छ उसले आफ्नो बच्चा विद्यालयमा लगेर भर्ना गर्दाखेरिमा उसले ठुलो एउटा उद्देश्य बोकेर लगेको हुन्छ, ठुलो लक्ष्य लिएर गएको हुन्छ, भोलि यो बच्चा मेरो यस्तो बनाउँछु भनेर गएको हुन्छ। तर विद्यालयमा भर्ना गरिसकेपछि उसलाई के हुन्छ भनेदेखि त्यो बच्चाले गरेको प्रगति त पहिला अभिभावकले हेर्नुपर्ने हो, आफ्ना बा आमाले हेर्नुपर्ने हो र मेरो बच्चा कस्तो भइराखेको छ भनेर बारम्बार सकेदेखि डे टु डे हेर्नुपर्ने हुन्छ। किनभने हिजो के सिक्यो आज के सिक्यो भन्ने कुरो अभिभावककै पहिलो कुरो त लगानी अभिभावक हो। भोलि सप्रिय त्यो बच्चाले कमाएर दिने अभिभावकले नै हो। तर त्यो कुरो हाम्रो अभिभावकको अनभिज्ञता भनौँ कि बच्चाप्रतिको उत्तरदायित्व पहिलो कुरो त अभिभावककै कम देखेको छु। दोस्रो पक्ष अब के हुन्छ भने विद्यालयमा भर्ना गरिदिइसकेपछि अहिले अरू मुलुकहरूमा हेऱ्यो भने त्यो विद्यालय जवाबदेही हुन्छ। त्यो बच्चा कमजोर भयो भने, त्यो बच्चा राम्रो पढ्न सकेन भने, लेख्न सकेन भने त्यो विद्यालयले उसलाई अभिभावकले बोलाएर यो पक्ष कमजोरी छ, यसलाई कसो गर्ने भनेर उनीहरू परामर्श गरिरहेका हुन्छन्। तर हामी कहाँ त्यो पनि छैन र एउटा विद्यालयले पनि चासो राख्दैन। गएर अन्तिममा गएर हाम्रो रिजल्ट हेर्ने क्रम अभिभावकले कतिखेर थाहा पाउँछ भन्दा एसईई परीक्षामा अथवा 12 क्लासको परीक्षामा। अब त्यो कुरो यस्तो भइराखेको छ भन्ने कुरो सरकारलाई पनि थाहा छ, किनभने हाम्रो शिक्षाको गिर्दो अवस्थामा छ भन्ने कुरो सरकारलाई थाहा हुँदाहुँदै पनि त्यो कहाँनिर हामीले सुधार गर्नुपर्ने हो, कुन ठाउँमा हामीले हाम्रो लगानी गऱ्यो भने त्यो सप्रिन्छ भन्ने कुरो सरकारले जानेको छ, तर त्यो गर्दैन। मलाई लाग्छ सरकारले नजानेको होइन, त्यो कुरो गर्न उनीहरू किन गरेनन् त्यो कुरो चाहिँ क्वेसन मार्क त्यहाँ म भन्छु, त्यो सरकारले गर्नुपर्ने कुरो हो। यी सबै पक्षबाट अहिले के भइरहेको छ भने बच्चा पीडित भइरहेछन्। आज हाम्रो बेरोजगार यहाँ अब नेपाल साँच्चै भन्ने भने बेरोजगारको अखाडा भइसकेको छ। जति पनि अब कतिपय सर्टिफिकेट फेरि के छ भने बच्चाहरू सरकारले के गर्छ भने रिजल्ट राम्रो गर भन्छ, पढाइ राम्रो गर भन्नु छैन, बच्चालाई सिपालु बनाऊ भन्ने छैन, रिजल्ट सपार भन्ने छ। अब रिजल्ट सपार भन्ने पक्षमा कहाँनिर गएर बिग्रिया छ त कुरो हाम्रो भन्नुहुन्छ भने अनि अब थोरै लेखे पनि पास हुने होइन, फेल नगर, सरकारको एउटै आदेश हुन्छ फेल नगर, फेल कम गर। अब किन फेल कम गर्ने भनेको त के हुन्छ, शिक्षकहरू पनि तलब खानु परिरहेको छ, विद्यार्थी फेल भयो भने अब गत सालको रिजल्ट हेऱ्यो भने कति स्कुलहरू तपाईँको 40 सालमा सरी 40 जना विद्यार्थीले 9 क्लासबाट 40 जना पास भएर 10मा गए, फर इक्जाम्पल उदाहरणको लागि, तर 10 क्लासमा गएर 40 जना फेल भए। अब तिनै शिक्षकले जाँचेका हुन् 9 क्लासमा नि कापी, तिनै शिक्षकले जाँचेका हुन् 10 क्लासका नि कापी, नभए नि त्यस्तै अर्को स्कुलको शिक्षकले जाँचे होला, तिनै हुन् शिक्षक। तर जुन शिक्षकले 9 क्लासमा सबै विद्यार्थी पास गरे, 10 क्लासमा गएर जाँदा सबै विद्यार्थी कसरी फेल भए? एउटा राज्यमा नै एउटा के भयो भने त्यसले एउटा ठुलो हलचल ल्यायो शिक्षामा, ओहो शिक्षा त बर्बाद भयो भनेर।
सर एक मिनट, हजुरको कुरा मैले रोकेँ। तपाईँलाई लाग्दैन कि सबै नेताहरूका बोर्डिङ स्कुल छन् अथवा नेताका मान्छेका बोर्डिङ स्कुल छन्, उनीहरूले परियोजनाकै रूपमा यिनै दलका नेताहरूको सरकार छ, परियोजनाकै रूपमा सरकारी विद्यालयलाई कमजोर बनाउने र कमजोर बनाइसकेर त्यहाँ मास्टरहरूलाई त राजनीति गर्न लाउने, सजिलो पनि भयो। अनि त्यसपछि शिक्षाको स्तर घटाएर, न त तपाईँ पनि सरकारी स्कुलमै पढेर आउनुभएको हो, तपाईँले यो ओहदा हासिल गर्नुभयो होइन, भनेपछि अहिलेको सरकारी स्कुलमा पढ्ने बच्चाले त्यो ओहदा हासिल गर्न सक्ने क्षमता छ नि त, तपाईँमा हुँदाखेरि अहिलेको बच्चा पनि छ।
हो छ।
तर तपाईँको यो विखण्डन गरेको निजीकरणमै जस्तो पहिले हाम्रा बाबुबाजेले ढुङ्गा माटो बोकेर बनाएका स्कुलहरू अहिले ध्वस्त छन्, कहीँ मर्ज भएका नाममा छन्, कहीँ बच्चा नभएका नाममा छन्। भनेपछि शिक्षालाई व्यापार बनाउनु नै सबभन्दा शिक्षाको स्तर घटाउने मूल कारण हो कि होइन?
अब यो पक्ष चाहिँ नेताहरूमा यो कुरो सत्य नै हो, नेताहरूकै पक्षबाट, किनभने अधिकांश नेताहरूले अहिले लगानी शिक्षा र स्वास्थ्यमा गरेका छन्। उनीहरूले कमाएको अकुत सम्पत्ति जुन ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ पनि त्यही देखेका छन् यिनीहरूले र त्यहीँ लगानी गरेका छन्। र अब के छ भने हजुरले भनेको कुरो सत्य हो, शिक्षकहरूलाई सरकारी स्कुलका शिक्षकहरू नजान्ने होइनन्, तालिम लिएका छन्, हरेक कुरा तालिम दिने, म पनि एउटा तालिमकै धेरै वर्ष शिक्षकहरूलाई तालिम दिने मान्छे मध्येको म पनि एउटा हुँ, विज्ञ हुँ। र तालिम दिएर हेऱ्यो, तर तालिमपछि शिक्षकले त्यो गर्दैन, किनभने त्यो गरे नगरेको हेर्ने मान्छे छैन, त्यो हेर्ने सरकारले हो, सरकार हेर्दैन। किनभने किन हेर्दैन भने अब एउटा कुरो उदाहरणको लागि हजुरलाई के भन्छु भने कुनै स्कुलको हेडमास्टर छ सरकारी स्कुलको, उसले आफ्नो बोर्डिङ खोलेको छ नजिकै, उसले सरकारी स्कुललाई खाली बनाउँदै लग्छ र बोर्डिङमा उसको विद्यार्थी भर्दै जान्छ। र बोर्डिङमा नि के छ त अब अर्को कुरो, बोर्डिङ यसरी भरिया छन् र हुँदाहुँदै हजुरले देखिरहनु भएको छ, काठमाडौँकै परिवेशमा हेरौँ भने अहिले कति मन्त्रीका पूर्व मन्त्रीहरूका स्कुलहरू को अहिले हामी सुन्नमा आउँछ, धेरै स्कुलहरू बोर्डिङहरू छन् उनीहरूका, त्यो एउटा कमाउने धन्दा। र अब के छ भने त्यो बोर्डिङमा पढाएर के हुन्छ भने अभिभावकलाई पनि थाहा छैन, फेरि बोर्डिङबाट राम्रै विद्यार्थी उत्पादन हुन्छ भने सबै बोर्डिङ राम्रो छैन, केही होलान्, तर बोर्डिङले उत्पादन गरेका विद्यार्थी गरी खाने विद्यार्थी कमै मात्रै छन्, किनभने तिनीहरूलाई एउटा रेडिमेड कपडा जस्तो बनाइएको छ कि कुनै कुरो सिकाइएकै छैन, व्यवहारिक ज्ञान छँदै छैन, खोला नाला पाखा नेपाल चिनेकै हुँदैन, बरु विदेशका कुरा पढाइया हुन्छ त्यहाँ, तर नेपाल यथार्थ नेपाल के हो, हाम्रो धर्म संस्कृति परम्परा हिजोको अहिले तपाईँले भन्नुभयो, हाम्रा हिजो बा आमाले हामीले पनि ढुङ्गा बोकेर खर बोकेर बाँस बोकेर बनाएको स्कुलमा पढेका हौँ र त्यो परिस्थिति हामीलाई माया थियो स्कुलको। त्यो स्कुल बनाउँदा शिक्षकहरूले पनि त्यस्तै दुःख गरेका थिए, गाउँलेहरूले त्यस्तै त्यो स्कुलको माया हुन्थ्यो र त्यो स्कुलप्रति ओहो रिजल्ट बिग्रियो भने गाउँलेहरू आएर भन्थ्यो ओहो बर्बाद भयो, अहिले त हाम्रा बच्चाहरू यस्तो भयो अब भएन भनेर। ओहो सरहरूले पनि के भन्थ्यो भने ओहो यो त गाउँको स्कुलमा हामी यहीँ बसेका छौँ, हाम्रै गाउँका केटीकेटी बिगारेका छौँ, यसरी त भएन, फलाना छोरो कमजोरी भयो, पहिले नै उनीहरू एकदम इन्क्वायरी गर्थे, खोजी हुन्थ्यो। तर अहिले केही मतलब छैन। स्कुल त अहिले कस्तो भयो भने सरकारी स्कुल भनेको अब के भयो भने खै यो भन्न मिल्छ कि मिल्दैन, शिक्षकहरूको भयो। अब आए बच्चाहरू भर्ना गर्ने बेला बच्चाहरू अनि ल हाउ गरे अरे ल भर्ना अनिवार्य, ल आऊ हामी निःशुल्क पढाउँछौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भने र भर्ना गरिसकेपछि अनि चाहिँ अब उनीहरूको सिद्धि हो, किनभने जागिर त्यहाँ अब त्यसरी भर्ना गरेन भने के हुन्छ, दरबन्दी काटिन्छ, विद्यार्थी घट्दै गएपछि स्कुल मर्ज हुन्छ, उता जान्छ अर्को स्कुलमा मर्ज हुन्छ, टाढा हुन्छ, आफ्नो जागिर कहाँ पुग्छ। अनि शिक्षकलाई बचाउनु पर्यो। शिक्षकको आफू बच्नको लागि पनि के हुन्छ भने गाउँका केटीकेटी सिधा सादाका मान्छेहरू भर्ना गर्ने र अहिले वर्ष धानियो जागिर, अर्को वर्ष के हुने हो थाहा छैन। त्यस्तो अहिले नेपालभरि तपाईँको अहिले भर्खर एउटा मेरो गाउँको पनि एउटा स्कुलमा अस्ति हिजो अस्ति मात्रै कुरा गरेको, आज 4-5 वर्ष भइसक्यो। जुन बेला म त्यो जाँदै थिएँ त्यो स्कुलमा मैले सुरुमा नि पढाएको हो, त्यो बेलामा पढाउँदाखेरिमा त्यहाँ 300-400 विद्यार्थी 450 विद्यार्थी थिए। अहिले हिजो अस्ति एउटा भाइ आएर गएर आएर छ, कतिजना थिए विद्यार्थी भने 70जना, 1 क्लासदेखि 10 क्लाससम्म। अब भन्नुहोस्, अब त्यो बिल्डिङ बनेको छ 5 करोडको अहिले। अब भन्नुहोस् त्यो बिल्डिङमा अब के एउटा क्लासमा 2जना 3जना विद्यार्थी बसेर अब यसरी त्यो भइरहँदा पनि सरकार हेरिरहेको छ, त्यहाँ लगानी गरिरहेको छ फेरि, त्यो लगानी नै उठ्दैन, लगानी उठ्दैन। मैले एकपटक पत्रिकामा पनि पठाएको थिएँ। अब के छ भने 2 खर्ब लगानी गरेर पनि 12% रिजल्ट भनेर मैले एउटा पत्रिकामा नि दिएको थिएँ, तर त्यो पत्रिकामा मेरो निस्किएन। किन निस्किएन अथवा कारण
अब सर अलिकति प्रसङ्ग बदलौँ। जस्तो तपाईँको यही स्तरबाट सरकार लाग्ने हो भने तपाईँको ती सरकारी स्कुलहरू चाहिँ निजी स्कुलमा जसरी विभिन्न हाम्रा रिसोर्टहरू ठाउँहरूलाई चाहिँ यति ओम्नी भने जस्तो भाडामा दिने काम गरेको छ नि, त्यो सरकारी विद्यालय पनि कौडीको भाउमा निजी विद्यालयलाई लिजमा दिने व्यवस्था नआउला भन्न सकिन्न।
अब लगानी गर्न सरकारले सक्दैन, किनभने किन लगानी अहिले लगानी त्यसको प्रतिफल एउटा मैले आर्टिकल पनि लेखेको थिएँ, शिक्षाको लगानीको प्रतिफल अभिभावकले हेर्नै सकेनन् भनेर लेखेको थिएँ। लगानीको प्रतिफल भनेको अहिले एउटा स्कुलमा सामान्य हाई स्कुलमा नि कति हुन्छ भने 2 करोड रुपियाँ जति लगभग जान्छ एउटा हाई स्कुललाई कम्तीमा। तर 2 करोड गएको हाई स्कुलमा गएको स्कुललाई कति हुन्छ त भन्दा त्यहाँ चाहिँ 20-30 जना विद्यार्थी अथवा 10 जना विद्यार्थीले एसएलसी दिया होला नि, एउटा नि पास हुँदैन। 2 करोड रुपियाँ कहाँ गयो? 2 करोड रुपियाँ कहाँ गयो? त्यो 2 करोड चाहिँ त त्यो त्यस्ता 2 करोड त देशका कति गएछन् गएछन्, तर सरकारले त हेर्दै हेरे किनभने त्यता हेर्न थाल्यो भने यता बोर्डिङ सिद्धिन्छ, आफ्नो व्यवसाय सिद्धिन्छ।
आफ्नो व्यवसाय चाहिँ सिद्धिन्छ।
अब हुँदा हुँदै त्यसो हुँदाखेरिमा यो के भइराखेको छ भने सरकारी स्कुललाई बलियो बनाइदियो अथवा सरकारी स्कुललाई अहिले के भइरहेको छ भने शिक्षकहरू नि आजभन्दा तपाईँको 2030-32 सालमा दिएको शिक्षाको तालिमलाई अहिले पनि तालिम भनेर उनीहरू मानिरहेका छन्। त्यो बेला अहिले यस्तो अहिले हजुरले भन्नुभयो तपाईँहरूले पढ्दाको स्कुल, ए रामा हामीले पढ्दाको त यो प्रविधि त कुनै पनि थिएन, बडा दुःखसँग यो पढेको हामीले त। अहिले त तपाईँको प्रविधि यति धेरै प्रविधि छ, यति धेरै सुविधा छ, तर यति भन्छ मलाई पढ्न चाहियो भन्छ, तर त्यो मोबाइलको सदुपयोग भएको छ कि छैन। भर्खर मैले अस्ति कुनै मुलुकमा पढिरहेको थिएँ, अहिले स्कुलमा बच्चाले मोबाइल लानै पाउँदैन, मोबाइल बन्द गरिदियो, किनभने स्कुल आएर। अहिले अभिभावक असल अभिभावक छ भने उसले के गर्छ, आफ्नो बच्चालाई ट्याब्लेट खेलाउन पनि समय तोकेर दिन्छ। तपाईँले आधा घन्टा खेलाउने, कति समय खेलाउने, त्यसपछि उसलाई त्यो ट्याब्लेट खोसेर थक्क राखिदिन्छ।
जस्तो छ नि सर, अहिले हजुरले असल अभिभावकको कुरा गर्नुभयो।
हजुर,
आफ्ना सन्तानका लागि हरेक अभिभावक असल हुन्छन्,
चाहन्छन्, असल बनाउन चाहन्छन्।
असल हुन्छन् र चाहन्छन् होइन। अब के छ भने अलिकति पढे लेखेको अलिकति बौद्धिक अभिभावक जो छ त्यसले त्यसको मानसिकता के छ भने सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन भन्छ। उसले बरु आफू बेचिन तयार छ, लगेर बोर्डिङ स्कुलमा पढाएको छ। किनभने खाडीमा जाने अभिभावकका अधिकांशको त्यो जुन पारिश्रमिकले जुन तलब आउँछ त्यो ठिक्क यिनै नेताहरूको बोर्डिङ स्कुललाई तिर्न ठिक्क छ होइन।
तिर्न ठिक्क भएछ। हो,
किनभने त्यो अभिभावक एक खाले अभिभावक हो। अर्को अभिभावक जसलाई बिहानदेखि बेलुकासम्म जो गर्ने हातमुख जोड्नै समस्या छ, समस्या छ, उसले आफ्नो बच्चालाई भ्याएसम्म राम्रो बनाएर सकेसम्म राम्रो बनाएर स्कुल पठाइदिएछ, तर पनि त्यही बच्चा चाहिँ आज लेख्न जान्दैन, पढ्न जान्दैन, त्यो किसिमको स्थिति भयो।
मकै पोल्ने अथवा लेबर काम गर्ने भन्छ।
अब तपाईँ भन्नुहोस्, यदि राज्यले हरेक मान्छेले उस्तै शिक्षा पढ्न पाउने व्यवस्था गर्न नसकेको राज्य, किनभने एकै खाले शिक्षा नीति, एकै खाले शिक्षा, एकै खाले विद्यालय, एकै खाले ड्रेस गर्न नसक्ने राज्यले राज्यबाट अब त्यो खर्च गर्नुभन्दा बाहेक तपाईँको सुधार हुने केही सङ्केत देख्नुहुन्छ?
अब यसो छ हेर्नुहोस्, अब पहिलो कुरो त के हुन्छ भने विकसित मुलुक मैले अमेरिका जापानका धेरै स्कुलहरू हेरिसकेँ। त्यहाँ के छ भने प्राइभेट स्कुलमा लग्ने भनेको सरकारी स्कुलमा ठाउँ नपाएर प्राइभेट स्कुलमा बच्चा राखेका हुन्छन् उनीहरूले।
हो,
सरकारी स्कुलमा कोटा पुरा भइसकेपछि राख्न पाइँदैन, त्यहाँ चाहिँ उनीहरू त्यस्तो अवस्थाका मात्रै फालिएका बच्चाहरू बोर्डिङमा भर्ना गर्छन्। र सरकारी स्कुल A1 छन्, जुन सरकारी स्कुलमा एक वर्ष अगाडिदेखि तपाईँको आफू वेटिङ गरेर बस्नुपर्छ कि त्यहाँ मेरो बच्चा भर्ना गर्नलाई सोर्स नै अथवा उनीहरू के के कुन कुन तरिकाले हुन्छ त्यहाँ कम्पिटिसन गराउनलाई, बच्चालाई कम्पिटिसन गराउनलाई उनीहरूले त्यो गरेर लिन्छन् सरकारी स्कुलमा। र सरकारी स्कुलमा जो बच्चा भर्ना हुन सक्दैन त्यो मात्रै बोर्डिङमा जान्छ। हेर्नुहोस् अहिले अमेरिकाकै कुरा गरौँ भने पनि अथवा जापानको नि। अब हाम्रो यहाँ के छ भनेदेखि सबै बोर्डिङमै जम्मै जाने, सरकारी स्कुलमा बोर्डिङ स्कुलले नअटाएर अथवा मलाई पुग्यो भनेपछि सरकारी स्कुलमा आउने।
सरकारी स्कुलमा आउने भनेको त्यो छ। र एउटा अरू त्यो त्यसरी आउँदाखेरिमा के भइरहेछ भने पढाइको स्तर हाम्रो सामान्यतया करिकुलम पनि अहिले मैले पनि करिकुलम सम्बन्धी स्टडी गरिरहेको छु। पाठ्यक्रम अब तपाईँको म सायद स्कुल लेभलदेखि डिग्री लेभलसम्मको करिकुलममा भर्टिकल्ली म तलमाथि सबै हेरिरहेको हुन्छु। कहाँनिर यसको जिगज्याग छ, कहाँ मिलेको छ, कहाँ मिलेको छैन, कहाँनिर यसको इरर छ, सबै कुरा हेरिरहेको हुन्छु। मेरो कामै त्यही हो। तर त्यो कुरा करिकुलम चाहिँ लगभग लगभग पहिलाको तुलनामा धेरै मिलेर आइसकेको छ अहिले। तर के भइरहेको छ भने त्यही पाठ्यक्रम बोर्डिङका स्कुलका टिचरहरू तालिम प्राप्त छैनन्। प्रिन्सिपलले लादेर उनीहरूलाई के गर्छ, तैँले यति बनाएकै हुनुपर्छ, होइन भने तेरो जागिर रहँदैन। अनि उसलाई त के हुन्छ, जागिर बचाउन पनि जसरी हुन्छ घोटाएर कराएर त्यो उसले बनाएकै हुन्छ। तर सरकारी स्कुलमा फेल भएर पास भएर मतलब छैन। उस्तै पऱ्यो भने नेताको झोला बोकेर महिनौ दिनसम्म हिँडिरहेको हुन्छ। भर्खर चुनाव लाग्यो, अब हेर्नुहोस् कति स्कुलमा स्कुलै खाली हुन्छन्। कतिजना चाहिँ म त फलानाको मान्छे भन्छ, झोला बोकेर हिँड्छ, तर स्कुल खाली भएको थाहै छैन। अभिभावकले के भन्नु सक्दैन, किनभने अभिभावक पनि त्यस्तै त्यस्तै मात्रै हुँदो रहेछन् अहिले सरकारी स्कुलका अभिभावकहरू। र अब किन गतिलो अभिभावक पनि अब अलिकति बुझेको अहिले भन्नु भने गतिलो भन्दा अलिकति होला, बुझेको अभिभावक भन्ने पनि त्यहाँ हुँदैन। जस्तो म एउटा स्कुलको हेडमास्टर छु भने मेरो बच्चा बोर्डिङमा पढाइरहेको छ, म सरकारी स्कुलको हेडमास्टर छु, मेरो बच्चा बोर्डिङमा पढाइरहेको छ, कसैले केही भन्दैन। ल हेर्नुहोस् है त, अब त्यो
होइन, उसलाई आफैलाई त्यहाँको शिक्षाले मेरो छोराले प्रगति गर्छ भन्ने थाहा छैन।
गर्दैन भने उसैले विश्वास छैन।
हो, छैन।
हेडमास्टरले आफू सरकारी स्कुलमा पढाइरहेछ, आफ्नो बच्चा सबै बोर्डिङमा पढाएको छ। किन त भन्दा मेरो स्कुलमै पढाएँ भने मेरो बच्चाको भविष्य हुँदैन भनेर ऊ आफै जान्छ। किनभने त्यतिसम्म पर हुँदा पनि सरकारले त्यो हेडमास्टरलाई त तँ तेरो बच्चा खै त स्कुलमा भनेर त सोध्नु पर्ने हो नि, खै त सोधे, त्यो कुरो कसैले खोजी गर्दैन।
होइन, सरकारले त किन खोजोस् त सर? जस्तो निजीकरणमा त सरकार लागेको छ,
सबै
उसले त पुराना विद्यालयहरू भत्काउने अथवा नभत्काए पनि लिजमा दिने ती बनेका भवनहरू निजी विद्यालयलाई, किनभने उनीहरूको त त्यहाँ बिजनेस छ नि त। भनेपछि हाम्रो राज्य सञ्चालन गर्ने मान्छेहरू बिजनेसम्यानहरू भए।
अब त्यो कुरो चाहिँ त्यो
त्यो पनि अघि हजुरले भन्नुभयो त्यो सेतो धन बनाउनलाई
हो, त्यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ भनेको दुईवटा ठाउँ अहिले, शिक्षा र स्वास्थ्य।
हो। ओ
शिक्षा र स्वास्थ्यमा लगानी गरेपछि सरकारले खोज्दो रहन्छ, त्यसमा कसैले हेर्दो रहन्छ।
सर, धेरै विषयवस्तुमा गफ गर्नु त छ हामीसँग, तर एउटा शब्दमा बुझ्ने गरी भन्दाखेरि शिक्षाको गुणस्तर उन्नत गर्नको निम्ति अथवा सर्वसाधारणका छोराछोरीले पनि पढेर प्रगति गरून् भन्नका लागि यो सरकार विरोधी छ अथवा यी नेताहरू विरोधी छन् भन्दा हामी गलत हुन्छौँ?
ल हजुर लागि त्यसमा होइन, यी नेताहरू सबै त नभनौँ, कोही कोही होला नि यसमा।
होइन, सुन्नु न, संसदमा विरोधको कुरो भयो, बोर्डिङ स्कुल बन्द गर्नुपर्छ भनेर कुनै दलको कुनै नेताले भनेको सुन्नुभयो?
अधिकांश मान्छेहरूको जसको पहिल्यै भयो। एकपल्ट अलिकति म यसमा भन्छु, 2-3 वर्ष पहिला एउटा यो शिक्षाविदहरू 4-5 जनाको कमिटी बनाइएको थियो, म त परेको थिइनँ त्यसमा।
हजुर हजुर
अनि म जस्तो अलि छुचो मान्छेलाई राख्न पनि उनीहरू चाहँदैनन्। अनि 4-5 जनाको कमिटी बनाइएको थियो, मैले चिनेकै नै 3-4 जना प्रोफेसरहरू हुनुहुन्थ्यो र उहाँहरूले यथार्थ यो शिक्षालाई एकै रूपको लग्नु पर्यो, यस्तो किसिमको दुई किसिमको शिक्षा हुन भएन देशमा, यसलाई कसरी बनाउन सकिन्छ भनेर उहाँहरूले विभिन्न 3 महिना लगभग टाइम लगाएर एउटा कार्यक्रम बनाएर उहाँहरूले दिनुभयो, सरकारलाई पेस गर्नुभयो। अब यसको सरकार नभनौँ, अहिले सरकारले पेस गर्नुभयो।
हजुर
पेस गरिसकेपछि त्यो के छ त भन्ने थाहा पाएर जब यी बोर्डिङवाला, अब यो प्राइभेट स्कुलवालाका उनीहरूले गएर के गरे त उसलाई भनेदेखि त्यो होइन, त्यो यदि त्यो लागू गर्छस् भने भोलि तेरो चाहिँ हामी तेरो खैरियत छैन भनेर सरकारलाई थ्रेट गरेपछि त्यो कार्यक्रमै गायब भयो, कहाँ गयो। र मैले पछि अनि मैले जो सरहरू बस्नुभएको थियो उहाँहरूलाई मैले भने, हजुरहरूले कस्तो कार्यक्रम दिनुभएको थियो सर, त्यहाँ त आउँदै आएन बाहिर भनेको।
हो हजुर
अब हामीले सत्य कुरो बताएको थियौँ, किनभने राज्य यस्तो भएर चल्दैन। अहिले राज्य चलाउने भनेको मुख्य कुरा शिक्षा नै हो। जब शिक्षा बन्छ राज्य बन्छ, होइन? जस्तो अब अरू विदेशी मुलुकहरू अहिले त्यतातिर धेरै कुरा गर्न बाहिर नजाउँ।
हो
राज्य बनाउनलाई पहिले शिक्षा चाहिन्छ, गुणस्तरीय शिक्षा चाहिन्छ, जनशक्ति क्वालिटी भएको जनशक्ति चाहिन्छ। क्वालिटी भएको जनशक्ति भयो भने मात्रै त्यसले सबै कुरो देख्न सक्छ, राज्यको जनताको हित गर्न चाहन्छ। हाम्रो पूर्वीय दर्शन पनि त्यही भनेको छ, सर्वजन हिताय भनेको छ। सर्वजन हिताय भन्ने कुरो नहुँदासम्म यो शिक्षा नि बन्दैन। र जबसम्म सरकारी स्कुलमा गुणस्तर शिक्षा जाँदैन अथवा सरकारी स्कुललाई स्थानीय तहले निहालेर हेर्दैन तबसम्म यहाँ शिक्षामा सुधार आउनेवाला छैन।
हो।
र लाग्छ अहिले सुधार भयो। मैले अस्ति एउटा पत्रिकामा लेखेको थिएँ के अहिले रिजल्ट सप्रियो, के शिक्षकहरूलाई तालिम नयाँ तालिम गयो, के भएर रिजल्ट सप्रियो, यो सरकारले जवाफ दिनुपर्छ भनेर लेख्दाखेरिमा उहाँहरूले त्यसको गोर्खापत्र पनि आएको थियो। भन्दाखेरिमा अब के गरियो त भन्ने, अब शिक्षकलाई कुनै कार्यक्रम पनि दिएको छैन, नयाँ कार्यक्रम अब रिजल्ट सुधार्ने भनेर, पाठ्यक्रम चेन्ज भएको छैन, पुस्तक तिनै हुन्, शिक्षक तिनै हुन्, अनि के भने रिजल्ट एकैचोटि सिद्धियो, पढाइ त्यही नै हो, अनि रिजल्ट सप्रियो। कसरी सप्रियो भने फेल नगर, ल रिजल्ट सप्रियो, फेल नगर भने रिजल्ट सप्रियो। ल
जस्तो छ नि सर, अब अलिकति कुरा लगभग त्यही आयो। के आयो भने नेपालमा नयाँ भनिएका अथवा पुराना भनिएका दलहरू जुन शिक्षाको कारणले शिक्षामा दुई खाले शिक्षा भएर गाउँ बाँझो छ।
बाँझो छ
किनभने यदि बोर्डिङ नपढाउँदा सरकारी स्कुलमै पढाएको बच्चाले पनि मेरो प्रगति गर्छ भन्ने अभिभावकलाई हुन्थ्यो भने ऊ खाडीमा जाने थिएन, अर्को देश जाने थिएन, गाउँ बाँझो हुने थिएन, उत्पादन हुन्थ्यो। एक दोस्रो कुरो, बोर्डिङ स्कुलमा पढाउने नाउँमा बुढो विदेशमा श्रीमती सहरमा हुँदाखेरि एउटा विसङ्गति किसिमको जुन सोसाइटी हाम्रो समाज निर्माण भयो, यो पनि शिक्षाकै कारणले हो, होइन?
बजार सर।
भनेपछि नयाँदेखि पुराना दलका कुनै पनि नेताले तपाईँको शिक्षा समान हुनुपर्छ भनेर कुरा नउठाउँदाखेरि यो शिक्षालाई व्यापारीकरण मात्रै हो त? अब यसको निम्ति कसैले आवाज उठाउनु पर्दैन त?
अब
तपाईँहरूले अनसन बस्नु पर्दैन? तपाईँहरू शिक्षाविद भएको मान्छेहरू, तपाईँ जतिको मान्छेले कम्तीमा पनि अलिकति सामान्य मान्छेले बस्यो भने कुरा सुनिन्न, तर हजुरहरू जस्तो बौद्धिक मान्छेहरूले एउटा समूह बनाएर शिक्षा चाहिँ एकै खाले हुनुपर्छ है। एउटा गरिबको जस्तो दाउरेको छोरो राष्ट्रपति भयो अमेरिकामा, कालो मान्छे गएर भयो भयो भएन भन्नुहोस् त बाराक ओबामा।
भयो भयो भयो।
भनेपछि नेपाललाई पनि कम्तीमा प्रतिभा भएका मान्छेलाई उजागर गर्नुपर्छ र यो शिक्षामा चाहिँ समानता ल्याउनुपर्छ भने तपाईँहरूले अनसन बस्नुपर्छ पर्दैन? तपाईँहरूले यसो गर भनेर छुट पाउनुहुन्छ?
अब यो कुरो चाहिँ के छ भने हामीहरूमा पनि धेरै मान्छेहरू अब त्यही पक्षका कतै अब प्राध्यापकहरू भनौँ शिक्षाविदहरू भनौँ पनि के गरिदिएका छन् भने ठुला ठुला बोर्डिङहरूले उनीहरूलाई सल्लाहकार संरक्षक बनाएर राखिदिएका छन्।
हजुर, किन्नेका छन्।
त्यो शब्द त नभनौँ, हजुर फलानु चाहिँ यो विद्यालयको संरक्षक, म त्यसो भएर कसैले बोलाएको ठाउँ पनि सितिमिति जान्न, बोल्न मात्रै जान्छु, अरू कुरा म गर्दिनँ।
हजुर
तर संरक्षक भनेर अथवा सल्लाहकार भनेर राखिदिएका छन्। अनि यो त भएन नि सर भनेर मैले भने अब के गर्ने, अब तपाईँले आएर यसो दुई चार कुरा भनिदिनु होला भनेर राखे नि हो नि सर भन्छ। अब त्यो एकातिर त्यो पक्ष छ, माया मोह छ, अर्कोतिर अब बोलेर कसैले, अहिले मैले हजुरलाई भने म गोर्खापत्रमा सधैँ यो लेख दिइरहन्छु, रिजल्ट हुनुभन्दा अगाडि दिन्छु, रिजल्ट भएपछि दिन्छु, यसो स्कुल दुई चार स्कुल घुमेर आएपछि दिन्छु, यस्तो छ, अति अन्याय भयो, दुनियाँका बच्चाहरू उहाँ छन्, बाबुआमालाई थाहै छैन भएर मेरो बच्चा कस्तो छ भनेर।
हजुर,
अब अन्तिममा गएर उसले के गरिदिन्छ भने 13 वर्षपछि हेर्नुहोस् बोर्डिङमा पढाएको छ लगानी, अहिले हजुरले भन्नुभयो यथार्थ हो। अब खाडी श्रीमान खाडीमा छ, श्रीमती यहाँ छ, बच्चा लिएर सहर बस्छे, उसको काम छैन। अब त्यहाँ एउटा विकृति सिर्जना भएको छ, देशमा विकृति फैलिया छ भने त्यसरी खाडीका कारणले देशमा विकृति फैलिया छ एउटा कुरो।
खाडीका कारणले सर, शिक्षाका कारणले खाडी त्यो दोष दिन मिल्दैन सर।
शिक्षाको किन खाडी जान पर्यो भन्दा त्यो जनशक्ति त यहाँ हुनु पर्ने थियो, राम्रो जनशक्ति भए खाडी जाँदैन थियो नि त।
हो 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 हो
खाडी गएको ऊ खाडी गएको छ यहाँ। त्यो मैले एकपटक चितवनमा सर्वे पनि गरेको थिएँ यो बारेमा।
हजुर,
अनि एकपटक के गर्थेँ भने म यसो बिहान 9 बजेतिर सर र मोटरसाइकल लिएर हिँड्थेँ। अनि त्यो बोर्डिङका गाडीहरू सबै फर्किसक्दाखेरिमा अनि त्यहाँ बसेका अधिकांश हुन्थे। अनि म थाहा पाउँथेँ के, अनि त्यो मान्छेको म धेरै चिन्थेँ, यो मान्छे यसरी गइरहेछ, यसरी गइरहेछ। कतिजना मान्छे जान्छन् त दिउँसो झोला बोकेर, छोराछोरी स्कुल पठाएपछि आफू झोला बोकेर बजार किन जान्छन् होइन, उसले पैसा पठाइदिएको छ बजार होइन। अनि बजारको दिनभरि को हो के हो त मतलबै हुँदैन। अनि आउँदा आउँदै हुँदा हुँदै 2 वर्ष ऊ चाहिँ बसेर आउँदाखेरिमा छोराछोरी अहिले पत्र पत्रिका कैयौँ छन्, कैयौँ छोराछोरी आमाले पनि छोडेर हिँड्छ, बाउ आउँदाखेरिमा छोराछोरी मात्रै घर हुन्छन्, अति साना बच्चाहरू रोएर बसेको कतिजनाको घरबास विहीन भएको छ। यो यस्तो चाहिँ धेरै छ। र यो जम्मै कुरा कहाँबाट बिग्रिएको छ भने हामीले असल शिक्षा दिन नसकेर बोर्डिङका नाममा गाउँभरि स्कुल छन्, गाउँका स्कुल खाली छन्, सहरका स्कुल भरि छन्, बोर्डिङ स्कुल भरि छन्। के त भन्दा गाउँमा त्यो शिक्षा दिन किन नसके? मैले एउटा कुरा तपाईँलाई अलिकति जोड्न मन लाग्यो।
हजुर।
बागलुङमा के भयो भने म एउटा स्कुल स्टडी गर्न गएको थिएँ, मलाई मन्त्रालयले पठाएको थियो, गएर स्टडी गरेँ। त्यहाँ त्यो दुर्गमका छोरीहरूको लागि एउटा होस्टेल राखेको रहेछ, अनि होस्टेल चलाएर छन्। ल अनि मैले त्यो सबै कुरो, त्यो सबभन्दा तपाईँहरूले बेस्ट काम यो गर्नुभयो, किनभने दुर्गमबाट आउने छोरा छोरी मान्छेहरूको लागि भनेर होस्टेल एउटा चलाएर तपाईँले स्कुलमा राख्नु भएको छ, नत्र भने दुर्गामका छोरी मान्छेहरू त पढ्नै पाउने भएन है भनेर। अब गाउँ गाउँ दुर्गामा त स्कुल छैन, यो चाहिँ कुरा मैले त्यो पनि भनेको थिएँ कि अब दुर्गामा अलि टाढाकै बच्चाहरूलाई त्यहाँ होस्टेल बनाएर राखिदियो भने त्यो लगानी स्कुललाई अर्को दुईवटा स्कुललाई गर्ने लगानी, यो जमाना मैले यो 48 सालतिर निकालेको थिएँ यो कुरो। यो गाउँ गाउँमा स्कुल खोल्नुभन्दा त्यो स्कुल खोलेर त्यहाँ त्यो 2 करोड रुपियाँ लगानी गर्नुभन्दा दुईवटा अरू मजासँग होस्टेल चल्छन्, होस्टेल चलाइदियो भने त्यो विद्यार्थीलाई सुविधा दिएर होस्टेल चलाइ त्यो अर्को स्कुलमा गएर पढ्छ नि त। त्यो किन त्यो 60 50-60 जनाले स्कुल चलाउने, 10-15 जनाले हाई स्कुल चलाएको पनि देखाएको छु कहीँजना। स्कुलै प्राइमेरी जति जम्मै खाली छ, बोर्डिङ पठाए, हाई स्कुलमा अलिकति विद्या यहीँ काठमाडौँमा छन् त्यस्ता स्कुलहरू, तपाईँ हेर्नु भने कुना कुनाका भित्ताका स्कुलहरू सबै खाली छन्।
छन्।
अब यो कुरो कसले हेरिदिने? न त त्यहाँको अहिले नगरपालिकाले दिएको छ, गाउँपालिकालाई दिएको छ कति होइन। अब त्यो गाउँपालिका चलिरहेको छ, भइरहेको छ, सरकारले पैसा दिन्छ। अब ल हेर्नुहोस् त।
यो काठमाडौँमा त के सम्बन्ध छ भने अलिक भित्रभित्र स्कुलमा तपाईँको जस्तो मजदुरका छोराछोरी बस्ने, जस्तो ठुलो बिल्डिङ बन्यो, 6 महिनामा बिल्डिङ बनेपछि त्यो स्कुलमा ल्याएर भर्ना गरियो, 6 महिनामा त्यो बिल्डिङ बनिसकेपछि ऊ अर्को कुनै काम गर्न जान्छ, गइसकेपछि छोराछोरी पनि लिएर जानु पर्यो, अनि स्कुलमा बच्चा नहुने स्थिति छ। र ती बच्चाहरूको संरक्षण न सरकारले गर्छ, अहिले चाहिँ स्थानीय तहलाई विद्यालयको सुरक्षाको जिम्मेवारी दिएको छ, न स्थानीय तहले ती बच्चाहरू चाहिँ हाम्रा हुन्, हाम्रो विद्यालयमा पढेका हुन्, हाम्रा हुन् भन्छ, उतिर त बाहिरबाट मजदुरका छोराछोरी हुन् भन्ने जस्तो व्यवहार गर्छ।
जिम्मा दिएको छ, जिम्मा दिएको छ।
र प्रतिभाशाली बच्चाहरूको शिक्षा चाहिँ अन्धकारमय बनाउने काम यो जुन निजीकरण जुन हाम्रो नेताहरूबाटै सुरु भयो र यसो गर्दाखेरि बच्चाहरूको भविष्य, शिक्षाको स्तर दिनानुदिन गिर्दै गएको छ र बौद्धिक हुने वर्ग अघि तपाईँले खुलै भन्नुभयो, अब केही न केही राख्या छन्, त्यतै खाममा शौचालयभित्र गएर कति राख्थ्यो भनेर यसो हेर्दैखेरि उनीहरूलाई फुर्सद छैन, किनभने अरूलाई सुधार्नुपर्छ भन्नेतिर कोही लागेका छैनन्।
यो चाहिँ यथार्थ हो। अहिले कति विद्यालयमा मैले गएर यसो अवलोकन गरिसकेपछि निस्किएर भन्छु, अनि यहाँ तपाईँको विद्यालयमा दलित बच्चा अथवा म बाहिर आउने बच्चाहरू कति छन् भनेको, हाम्रो यहाँ लोकल त छँदै छैन, सब बाहिरका, ए काठमाडौँका स्कुलहरू छोड्नु न अरू कहाँ लोकल छैनन्।
ओ ओ ओ ओ
अनि के के छन् त भने यसो रजिस्टर पल्टाएर हेर्दा अब कि त मधेसतिरका बच्चाहरू छन् अधिकांश, कि चाहिँ दलितका बच्चाहरू छन्।
ओ
अनि खोइ त होइन यहाँका अब हुने खानेले कहाँ हाम्रो स्कुलमा पढाउँछन् त, अनि हुने खानेको बच्चा पढाउने होइन तपाईँहरूले पनि भन्छु। अब त्यो कस्तो रहेछ भन्नुहुन्छ भने अब म सोझै क्लासमा नि पस्छु। यो एउटा कुरा हजुरलाई आश्चर्य लाग्ला, म कति कहाँ हेडमास्टरहरू चिनेको छन् भने सर खै तपाईँको क्लास तपाईँ को छ त्यहाँ, त्यो क्लासमा म जान्छु है भनेर नि छिरिया हुन्छु। कति क्लासमा छिरेर गएर हेरिसिया अनि बाहिर निस्किसकेपछि भन्छु, सर यसरी पढाएर त कतिजना विद्यार्थीले बुझ्छन्, तपाईँले पढाएको कसैले बुझ्यो भन्नुहोस् त, कसैले बुझ्यो भनेर ल भन्नुहोस् त, म भित्र हिँड्नुहोस् त फेरि कुन विद्यार्थीले बुझ्यो तपाईँले पढायो भन्दाखेरि कसैले बुझ्यो। अब यस्तो पारासँग स्कुल चलिरहेछ, त्यो हेर्ने कसले? त्यो न हेडमास्टरलाई त्यो हेर्ने जे ऊ छ न त भन्छ हेडमास्टरले के भन्छ, मैले अलिकति कडा कुरा गरेँ भने मलाई नै भोलि निकालिदिन्छन् सर, हेडमास्टर निकालिदिन्छन्। अहिले त्यति शक्ति छ क्या, देख्नु भएन अस्तितिर कत्रो ऊ भयो।
ओ
अब शिक्षक भनेपछि म एउटा कुरो भन्छु यहीँ, यो सङ्गठन हुनै हुँदैन। अहिले ऊ महावीर पुनले भनेको कुरो ठिक हो, यो शिक्षकहरूको सङ्गठन चाहिँदैन। र उसले दुईवटा कुरा, मलाई एउटा कुरो उसको ऊ एउटा विज्ञ हो, एउटा कुरो उसले कम्प्युटर साइन्स तलदेखि चाहिन्छ अहिलेको प्रविधिक युगमा भनेर भने अहिले के गरिदिएछ भने अब हजुरलाई भन्नै पर्ने हुन्छ, यो महावीको उहाँ कति ठाउँमा चाहिँ कम्प्युटरहरू अनिवार्य जस्तै बनाएर राखेको थियो कुनै क्लासमा, अहिले क्लास नभनौँ र मलाई थाहा छ त्यसमा। तर अहिले त्यो कम्प्युटर शिक्षा अहिले पोस्ट चेन्ज गर्दा त्यो हटाइदिएछ। त्यही कुरामा अहिले उसले राजीनामा दिएर गएको पनि मैले भनेकै कुरो भएन। उसले भन्छ अहिले प्रविधिको यो विज्ञान र प्रविधिको युगमा विश्वसँग कम्पिटेट हुने हाम्रो विद्यार्थी बनाउने हो भने हामीले प्रविधिमा नि त्यत्तिकै जोड दिनुपर्छ। प्रविधि शिक्षा, यो विज्ञान र प्रविधिलाई हामीले सँगसँगै लग्नुपर्छ भन्ने कुरालाई अहिले चाहिँ यिनीहरूले त्यो कुरो पनि अब बोर्डिङले त्यो कुराहरू अलिकति उनीहरूले मिलाएर लग्छन् है। उनीहरू एकजना कम्प्युटर शिक्षकै राख्छन्, हामी कहाँ कम्प्युटर शिक्षक राखेको कतै छन् कतै छैनन्। अब त्यो भए नभए नि त्यो कुरालाई नेग्लिजेन्सी के भनेपछि अझ पनि बिग्रिन खोजिरहेको छ। अझ शिक्षा म त के भन्छु भने यही पारा हो भने अब केही वर्षपछि हाम्रा एसईई गरेका विद्यार्थीले आफ्नो नाम नेपालीमा लेख्न सक्दैन, अङ्ग्रेजी बोर्डिङमा पढेकाले नेपालीमा लेख्न सक्दैन, सरकारी स्कुलमा पढेका अङ्ग्रेजीमा लेख्न सक्दैन, आफ्नो नाम पनि लेख्न सक्दैन, बाबुआमाको नाम लेख्न सक्ने। यस्तो कुनै बेला अमेरिका पनि त्यस्तो थियो भनेर मैले सुन्थेँ बाहिरको एजुकेसन र अहिलेको एजुकेसनको हविगत अहिले हाम्रो यसरी गएको थियो। अलिकति म जोडेँ, अमेरिका त्यसै भएन, उनीहरूको एउटा प्रोग्राम ल्याएको थियो र शिक्षा चेन्ज गर्न भनेर त्यो 2004तिर कता ल्यायो र त्यहाँपछि उनीहरूले स्टेप बाई स्टेप गरेर अहिले त युवान यस्तो बनाएको उनीहरूको स्कुलहरू, सरकारी स्कुलहरू भनेपछि त म त आश्चर्य लाग्यो। 2 क्लास 4 क्लास 3 क्लासमा पढ्ने बच्चाहरूको, हाम्रो यहाँ एसईईको बच्चाले गर्न सक्ने काम उनीहरू 2-3 क्लासमा पढ्ने बच्चाहरू ल्यायो।
जस्तो छ नि सर, पुँजीवादी भनेका देशहरूले चाहिँ के गरे भने कुनै पनि महिला गर्भवती भइन्, सुत्केरी भइन् भने गाई फर्मबाट सिधै पैसा होस् नहोस् त्यहाँ दुध पुर्याइदिने व्यवस्था गरे।
हजुर एकदम
स्वास्थ्यमा त्यति ख्याल गरे, पहिले भर्ना हुनु परेन कि उपचार गरिसकेपछि पैसा तिर्ने सिस्टमले कुनै पनि मान्छे मर्नु नपर्ने बनाए।
बनाए।
शिक्षामा सबै सरकारीकरण गरे र एकै खालको शिक्षाको व्यवस्था गरे
12 क्लाससम्म अनिवार्य सबैले पढ्ने।
गरे होइन। तर नेपाल चाहिँ समाजवाद साम्यवाद भनेर नेताहरूले भाषण गर्ने, तर शिक्षा र स्वास्थ्यमा व्यापार गरे। यो ठुलो व्यथिति छ। यो व्यथितिको विरुद्धमा अहिलेसम्म न नयाँ दल न पुराना दल कसैले पनि बोलेका छैनन्। यसकारण हामी अन्धकारको युगमा, अँध्यारो युगमा अझै प्रवेश गर्दैछौँ भन्ने लाग्छ र गरिबहरू झन् गरिब हुने स्थितिको सृजना हुने देखिन्छ शिक्षाका कारणले। त्यसकारण सर, हजुरहरूले यो व्यथितिलाई टार्नको निम्ति केही न केही योजना बनाउनु हुनेछ र अर्को कार्यक्रममा यो व्यथितिलाई हल कसरी गर्ने भनेर हामी बहस गरौँला। यो व्यस्त र महत्त्वपूर्ण समयमा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै छिट्टै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित बिदा हुन्छु। नमस्कार।
धन्यवाद दामोदरजी, आज दिएर टाइम दिएर मलाई पनि बोलाएर यति अवसर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्।